जब पृथ्वी अर्थात् प्रकृतिको उत्पत्ति भयो अथवा सृष्टि भयो, त्यस पछाडि मानव जातिको सृष्टि अथवा उत्पत्ति भयो र विकासक्रमसँगै चेतनासँगै मानव जातिले सदैव प्रकृति, संस्कृति र प्रविधि तिनवटा चिजलाई सदैव शिरोधार गरेर अगाडि बढ्ने प्रयास ऊ बेलादेखि अहिलेसम्म भइरहेकै छ। तर पछिल्लो समयमा विकासक्रमको नाममा प्रकृतिलाई दोहन गरेर, संस्कृतिलाई दोहन गरेर प्रविधिहरूलाई पनि आफ्नो अनुकूल स्वार्थ अनुकूल भएर अहिले विषम परिस्थितिहरू हाम्रो अवकातभन्दा बाहिर गइसकेको अवस्थाहरू छ। तर सत्य कुरो त त्यो हो कि यो धरती छ, यो प्रकृति छ, अनि त्योसँगै एउटा अनुशासन रूपमा संस्कृति, संस्कार, विधि विधानहरू पनि गर्नुपर्छ र त्यो प्रकृति, संस्कृति र प्रवृत्तिले पनि गाइडलाइन्स गर्छ। हाम्रो प्रवृत्तिहरू, मानव जातिको प्रवृत्तिहरू धेरै स्वार्थन्त हुन थालेको अवस्थाले गर्दा अहिले स्थितिहरू निकै अप्ठ्यारो परिस्थितिमा भएको छ। र यो विभिन्न लेयरहरू मानव जातिको पनि जस्तो अब लगभग मूलधार भनेको चाहिँ तपाईँको मङ्गोलाइट, नाइग्रो र आर्य तीन सभ्यताले यो विश्वलाई गाइडेन्स गर्छ। अब पछिबाट चाहिँ तपाईँको विभिन्न उपसभ्यताहरू जन्म भएको देखिन्छ। त्यो मूल सभ्यताभित्र उपसभ्यताहरू जन्म भएर अगाडि बढेको देखिन्छ। र कतिपय यो अहिले एकले अर्कालाई सिद्ध्याउने होच्याउने खेलहरू भनेको विशेष त आफ्नो रैथाने यस्तै नभएर विभिन्न अपर्च्युनिटीहरू, मौका, स्वार्थ, प्रवृत्तिहरूले गर्दा चाहिँ धेरै माइग्रेसन हुँदै हुँदै यो विश्वमा चाहिँ विभिन्न हिसाबले चाहिँ माइग्रेट हुने जातिहरूले चाहिँ विश्वलाई निकै अप्ठ्यारो परिस्थितिमा बनाएको अध्ययनले देखाउँछ। जो त्यो तपाईँको व्यक्ति समूह, त्यो जाति, त्यो एकदम स्वार्थमा लाग्ने यो विश्वमै तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ स्वार्थन्त भएर चाहिँ माइग्रेट हुँदै बसाइँ सरै सर्दै सरै सर्दै सरै सरै जाने क्रमका झुन्ड समूह त्यो जातिले अलिकता अप्ठ्यारो परिस्थितिहरू क्रिएट गरेको छ। अब कतिपय कुराहरू आफ्नै ताथलो रैथानेहरूले चाहिँ यो सदैव प्रकृतिलाई माया गर्छ, संस्कृतिलाई जोगाउने प्रयास गर्छ र प्रवृत्तिलाई पनि सधैँ सकारात्मक रूपमा अगाडि बढ्ने प्रयास गर्छ। तर जुन माइग्रेटहरूले भित्रै पसेर चाहिँ उनीहरूको विभिन्न तपाईँको प्रकृति संस्कृतिहरूलाई चाहिँ दोहन गर्नको लागि चाहिँ विभिन्न खेलहरू खेलेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ डोमिनेट गर्ने अवस्थाहरू देखिन्छ। यो विश्वको इतिहास तपाईँको भनौँ, यो इतिहास तपाईँको त फ्लोसहरू, सोसियल, यो विविध तपाईँको चाहिँ एउटा पुरातात्विक हिसाबले अध्ययन गरिदियो भने त्यो देखिन्छ।
अब कतिपय कुराहरूमा त्यो जुन धेरै माइग्रेट भएर बस्ने सरी सरिरहने मान्छेले चाहिँ त्यहाँका मूलहरूलाई चाहिँ ध्वस्त बनाउने, उनीहरूलाई डिभाइड गर्ने, खण्डीकरण गर्ने, त्यो सदैव उनीहरूले राजनीतिक हिसाबले, धार्मिक हिसाबले, जातीय हिसाबले उनीहरूले खेलिरहन्छन्। उनीहरू भनेको चाहिँ कस्तो हुन्छ भने जो ठाउँमा बसिया छ त्यो ठाउँभन्दा अलिकता बढी मात्रै अवसर पायो भने त्यो ठाउँ छोडेर उनीहरू अर्कोतिर सिफ्ट भइहाल्छ। हो, त्यस्ताले चाहिँ यो विश्वको तपाईँको प्रकृति, संस्कृति र प्रविधिमा तपाईँको चाहिँ खेलवाड गरेर विश्वलाई दोहन गरेर, यो माटोलाई दोहन गरेर, यो प्रकृतिलाई दोहन गरेर, संस्कृतिलाई दोहन गरेर प्रविधि पनि समय परिस्थिति अनुसार चाहिँ तपाईँको चाहिँ परिमार्जन गरेर यो ढङ्गले प्रस्तुत हुन्छ। यी मूलवासीहरू अथवा यो रैथाने आदिमवासीहरूले चाहिँ यसरी गर्न सकिन्छ भन्ने एउटा उनीहरूको चाहिँ एउटा प्लान वाइज योजनाबद्ध तरिकाले चाहिँ त्यसरी चलेको देखिन्छ। उनीहरू भनेको चाहिँ स्वार्थभन्दा बाहिर निस्किने छैन, व्यक्तिगत स्वार्थ, समूह स्वार्थ र जातिगत स्वार्थभन्दा बाहिरको मान्छेलाई दिउँसै रात बनाएर चाहिँ आँखामा पट्टी बाँधेर ऊ जे गर्न पनि तयार हुन्छ। त्यो जे गर्न पनि तयार हुन्छको मतलब हामीले बुझौँ, कसरी बुझ्दा हुन्छ त्यसरी नै बुझेर जाँदा शुभ सङ्केत हुन्छ, सभ्य हुन्छ, भव्य हुन्छ। साङ्केतिक भाषाहरू हामीले बुझ्नुपर्दछ। सत्य कुरो त्यो हो भने अर्को तथ्य कुरो हो भने जसले जेसुकै भने तापनि, त्यो मनोगन्ते परिकल्पित कुराहरू गरे तापनि अन्तिम तथ्य कुरो चाहिँ पुरातात्विक हिसाबले त्यो ल्याब टेस्ट भयो भने सबै कुराहरू छर्लङ्गै हुन्छ। को पुरानो को नयाँ होइन, एउटा तपाईँ सिभिलाइजेसनको हिसाबले सबैभन्दा पुरानो को, त्योभन्दा पछि पुरानो नयाँ को हो, को जेठो को कान्छो भन्ने कुरा चाहिँ तपाईँको हामीले मनोगन्ते परिकल्पित गरेर, परिकल्पना गरेर, व्याख्या विश्लेषण गरेर, लेखेर मान्छे कसैलाई चाहिँ भनौँ नलेज हन्टिङ गरेर बोलेर मात्रै हुनेवाला छैन कि। पुरातत्व त ल्याब टेस्टबाट त सबै प्रष्ट भइहाल्छ। त एउटा सबैभन्दा पुरानो सभ्यता हो, सबैभन्दा पुरानो यहाँको अथवा त्यहाँको त्यो ठाउँको संस्कृति, प्रविधि, प्राकृतिक, सांस्कृतिक र प्रविधिहरूसँग चाहिँ सदैव तपाईँ अनुशासन बस्ने जाति को हो त, सबैभन्दा पुरानो को हो त भन्नु भने प्रष्ट भइहाल्छ त। त्यसले गर्दा त्यो हामीले कतिपय कुराहरू तथ्य र सत्य कुरालाई चाहिँ केलाएर हामीले तपाईँको चाहिँ बुझ्यौँ भने प्रष्ट भइ नै हाल्छ। त्यसले गर्दा बनाउ को पुरानो को नयाँ आदि त्यो के पनि होइन। मानव जाति भनेको चेतनासँग जोडिएकोले सदैव ढुङ्गा, माटो, हावा, पानी, वन, जङ्गल त्यो सबै एउटा आध्यात्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि मानव जाति मात्र नभएर विश्वका विभिन्न तपाईँको जलथलका तपाईँको प्राणी, जीवजन्तु, किरा फटेङ्ग्रा लगायत जलथलका जति पनि हुन्छ त्यो पाँचवटा चिज अनिवार्य। त्यो बिना त किनभने यो प्राणीहरू बाँच्नै सक्दैन, जिउनै सक्दैन, हाँस्नै सक्दैन, नाच्नै सक्दैन, बाँच्नै सक्दैन। त्यसैले ढुङ्गा, माटो, हावा, पानी, वन, जङ्गल यो सदैव हामीले दोहन गर्नु हुँदैन, माया गर्नुपर्छ, जोगाउनुपर्छ। र तिनवटा कुराहरू जुन अब प्राकृतिक, सांस्कृतिक र भनौँ प्रविधिका कुराहरू होइन, तपाईँको प्रकृति, संस्कृति र प्रविधिका कुराहरूमा चाहिँ त सदैव त अनुशासनमा बस्ने भनेको त्यहाँका रैथाने, त्यहाँका आदिमवासीहरूले नै मतलब जिम्मेवारी लिनुपर्छ ढिलो चाँडो मात्रै। त्यो कुनै पनि अवसरवादी समूहले, त्यो जातिले चाहिँ न त्यो देश बनाउँछ, त्यो त्यो न मुलुक सजाउँछ, त्यो फुलबारी नै उनीहरूले सजाउन सक्छ, सक्दैन। किनकि त्यो जाति त्यो समूह भनेको यस्तो हो, ऊ अवसर मात्रै खोजिरहने, अवसरको नाममा विश्वमा यो प्राकृतिक संस्कृति प्रविधिलाई दोहन गरेर व्यक्तिगत स्वार्थ जातीय स्वार्थभन्दा बाहिर निस्किनै सक्दैन। यी यस्ता यस्ता समूहको कारणले गर्दा नै पनि कतिपय त्यो समूह जुन देशमा पुग्छ, जुन मुलुकमा पुग्छ, जुन राज्य सञ्चालनमा पुग्छ, त्यो जातिले देश विकास गर्न पनि सक्दैन, मुलुक सजाउन पनि सक्दैन, राज्य व्यवस्थापन गर्न पनि सक्दैन। किनकि त्यो ल्याग र त्यो हैसियत, त्यो मिसन र भिजनसहित ऊ चलेको हुँदैन। एनिहाउ कमाउने जमाउने होइन, आफू मात्रै मोज मस्ती गर्ने, म बाहेक हाम्रो हामी भन्ने कुराहरू मानसिकता हुँदैन। त्यसैले यो कुराहरूमा हामीले साराले बुझ्नुपर्छ। सारा मानव जातिले कमसेकम इतिहासको ज्ञान राख्नु पर्यो, पुरातात्विक हिसाबले ज्ञान राख्नु पर्यो, सांस्कृतिक हिसाबले ज्ञान राख्नु पर्यो, होइन? किनभने यो मानव जाति भनेको चाहिँ किनभने यो प्राणीहरूमध्ये सबैभन्दा चेतनशील प्राणी मान्छे भएको नाताले तपाईँ हामी मानव मान्छेहरू मेरो तथ्य सत्य, मेरो इतिहास के हो, मेरो पहिचान के हो, मेरो इतिहास के हो, मेरो संस्कार संस्कृति के हो भन्ने कुरोहरू चाहिँ प्रष्ट रूपमा विभिन्न भनौँ हिसाबले अध्ययन अनुसन्धान गरेर गिदे र विधेमा चाहिँ हामीले नोटेड गरेर राख्नुपर्छ, नोट गरेर राख्नुपर्छ। इमर्जेन्सी अन the spot कहीँ कतै बहस डिबेट गर्नु पर्यो भने हामीले तर्कसहित प्रमाण एप्रोप्रोपसहित चाहिँ तपाईँको तर्कहरू दिन सक्नुपर्छ। त्यो फेकको त्यो तपाईँको चाहिँ टुकुना फेकको तर्कहरू दिएर हुँदैन। त्यसैले कतिपय हामीले ए अब यो भनौँ संस्कार संस्कृति यो जातभात भन्ने कुराहरू छोडिदेऊ भन्ने खालको पनि तर्क बजारमा सुनिन्छ कि जब त्यो मान्छेले जातभात भनौँ संस्कार संस्कृति केही पनि होइन भन्छ नि, उसले बुझ्नुपर्छ ऊ मान्छे नै होइन, ऊ मान्छे नै होइन कि। मान्छे हुनुको नाताले त पहिले उसको विश्वभरि चिनिने सभ्यता हुनु पर्यो, संस्कार हुनु पर्यो, संस्कृति हुनु पर्यो र यो मान्छे यस्तो हो भने चिनारी परिचय दिने लायक हैसियत त बनाउनु पर्छ नि त। पर्यो कि परेन? पर्छ त। यो दुई चार पैसा कमाएर मोज मस्ती खान हग्न फाल्न मात्रै त त्यो मान्छे होइन, त्यो त सारा जीवजन्तुले जानेकै कुराहरू हो नि त। त्यसले गर्दा हामी चेतनशील मान्छेले के जान्नु पर्यो भने पहिलो शर्त भनेको आफ्नो पुर्खा इतिहास, आफ्नो पुर्खा सभ्यता, संस्कार संस्कृति चाहिँ मजाले बुझ्नु पर्दछ, जान्नु पर्दछ अनि अरूले बुझाउन सक्नु पर्दछ। यदि त्यो ल्यागत र हैसियत हामी राख्दैनौँ भने त्यो खान हग्न फाल्नको लागि मात्रै मान्छे जन्मेको हो भन्ने बुझ्नु पर्दछ। त्यो टडक फडक गरेर तपाईँको ब्रान्डेड लगाएर टाई सुट लगाएर कालो बनाउ तपाईँको चाहिँ बनाउ गाडीमा महँगो महँगो गाडीमा हायर गरेर टडक फडक गरेर त्यो बनाउ होटलमा गएर आलिसान त्यो तपाईँको सजी सजावट गरेर खान हग्न फाल्न मात्रै मान्छे होइन कि। मान्छे भनेको त मेन भनेको चेतना हुनु पर्यो। चेतनासहितको आफ्नो परिचय चिनारी दिन सक्नु पर्यो। म यो तपाईँको नस्लको, यो जातिको, यो लेभलको, यो मेरो पहिचान संस्कार संस्कृति चाहिँ यो भनेर चाहिँ विश्वलाई ऊ बोल्दै गर्दा नै बुझ्दै जाओस् क्या, ऊ बोल्दै गर्दा नै बुझ्दै जाओस्, ऊ आउँदै गर्दा त चिनोस् होइन। र टक्क तपाईँको त्यो एउटा माहौल बनाएर एउटा ग्यादरिङ हुने बित्तिकै यो जातिको यो संस्कार संस्कृतिका यो एकदम जिउँदो इतिहास बोकेका भनौँ समूह हो है भन्ने खालको त परिचय त दिन सक्नु पर्यो नि त, होइन? यो एकछिनको भनौँ त्यो भनौँ महँगो महँगो लुगा, महँगो महँगो जुत्ता लगाएर, महँगो महँगो कार चढेर, महँगो महँगो तपाईँको चुक्क गन्जुबी घरमा बसेर त्यो सभ्यता पनि होइन, संस्कार पनि होइन, संस्कृति पनि होइन, परिचय पनि होइन, चिनारी पनि होइन। यसको मतलब त्यो होइन कि साधारणतया हामी खान बस्न बाँच्न पर्छ नै, ओत लाग्नुपर्छ नै। तर पहिलो शर्त भनेको के हो भने म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ, म कुन जातिको हो, म कुन प्रजातिको हो, कुन थरीको हो, होइन? त्यो त भनौँ तपाईँ आउँदै गर्दा, तपाईँ बोल्दै गर्दा, तपाईँ जाँदै गर्दा, तपाईँलाई लाँदै गर्दा यो लेभलको, यो भनौँ एउटा स्टाटस भएको एउटा एकाडेमिक लेभलको मान्छे हो है भन्ने खालको त परिचय दिन सक्नु पर्ला नि त, परेन र? पर्छ जस्तो लाग्छ। यो खरबौँ अरबौँ तपाईँको चाहिँ मासमा click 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 हुने खालको त तपाईँ हामीले त काम त गर्नु पर्ला नि त, परेन र? त्यो काम गर्नलाई के हो भने त्यो मासभित्रबाट खारिएर नारिएर फिल्टराइज भएर अरू समूहसँग, अरू जाति पार्टी धर्म लिङ्गसँग चाहिँ म यो हुँ भनेर चाहिँ तपाईँको कारण प्रमाणसहित, होइन, तर्क बहस गरेर बुझाउन सक्ने ल्यागत र हैसियत बनाएर अगाडि बढ्नुपर्छ। त्यसले चिनारी दिन्छ, परिचय दिन्छ र त्यो जातिभित्रको थरीलाई पनि एकदम विश्वले मान्ने अवस्थाहरू वातावरण बनाउन जानु र लानुपर्छ। अनि मात्रै त्यो वास्तविक चेतनशील मनुवा मानव हुन सक्छ। र व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्केर एउटा सामाजिक स्वार्थमा चाहिँ तपाईँ हामी काम गर्न सक्ने वातावरण क्रिएट गरेर जानु लानुपर्छ। किनभने मान्छे जन्मिँदा पनि नाङ्गै जन्मियो, मर्दा पनि नाङ्गै जाने हो। तर बिचको जुन हाम्रो जिन्दगी छ नि, त्यो बिचको जिन्दगीमा राक्षस बन्ने हो कि भगवान् बन्ने भनेको मतलब चाहिँ तपाईँको मनैभरि पाप लिएर मान्छेहरू जो जुन पूजापाठ गर्ने, यहाँ गर्ने उहाँ गर्ने, त्यो निर्जीव तपाईँको चाहिँ उ बरु त्यसको ठाउँमा त एउटा भनौँ प्राकृतिक पूजाको हिसाबले चाहिँ एउटा तपाईँ प्रकृति पूजा गर्दा भइहाल्छ नि। दुनियाँको त्यो आर्टिफिसियल मनोगन्ते मूर्ति पूजा गरेर के हुन्छ? हामी त त्यही धरतीमा बसेका छौँ, यही प्रकृतिमा बनाउँ रहन हामी बाँचेको छौँ। त्यसले गर्दा त ढुङ्गा माटो हावापानीले पूजाआजा गरेर भने त्यसलाई प्राकृतिक पूजा भनिन्छ। बरु त्यो गर्ने लागत हुन्छ। यो दुनियाँभरको चाहिँ तपाईँको आफ्नो धर्म संस्कार संस्कृति कहाँ छ? अर्काकोमा चाहिँ चाक र नाक हल्लाएर प्याप्याएर पुपु गरेर हुन्छ त्यो। त्यो भनेको चाहिँ आफ्नो संस्कार संस्कृति तपाईँको सभ्यता बिर्सिनु भनेको आफ्नो जन्म दिने बाबुआमाले बिर्सेर तपाईँको चाहिँ आपुङ्गी बन्नु। बाबुआमा विहीन सन्तान भनेको के भनिन्छ अर्को भाषामा, त्यो पनि त बुझ्नु पर्ला नि त। त्यसले गर्दा अनिवार्य शर्त त्यो नस्लीय हिसाबले, जातीय हिसाबले, सभ्यताको हिसाबले कुन नस्लमा पर्छ त्यो नस्लमा राम्रो ज्ञान दखल राख्नु पर्यो। म यो जातिको, म यो नस्लको हुँ, त्यसले गर्दा मेरो सभ्यता यो, संस्कार यो, संस्कृति यो, मेरो रहनसहन यो हो भन्ने खालको कुराहरू चाहिँ विश्वमासले प्रष्ट रूपमा बुझाएर लान र जान सक्ने हामीले बनाउनु पर्छ, बुझाउनु पर्छ। र मात्रै मरेर जाँदा पनि, अवसान लिएर जाँदा, तपाईँको भौतिक ज्ञान मरेर जाँदा पनि सदैव युगौँ युग तपाईँको पुस्ता, तपाईँको चाहिँ वंश हस्तान्तरण हुँदै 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 जान्छ। कालान्तरमा के हुन्छ? भगवान बाहिर कहीँ कतै पनि छैन। भगवान भनेको तपाईँको आत्मामा छ, साथमा छ, गिदीमा छ, विधिमा छ, सोचमा छ, तपाईँको काम एक्टिभिटिजमा रहन्छ कि भगवान कहीँ कतै पनि बाहिर छैन। तपाईँको सोच विचारले ग्रेड गर्ने हो भगवान भन्ने कि राक्षस भन्ने, त्यति मात्रै हो। राम्रो काम गर्नुभयो सदैव तपाईँ भौतिक ज्ञान नरहे पनि तपाईँ भगवान भएर कालान्तरमा तपाईँको व्याख्या विश्लेषण गर्दै जान्छ। तपाईँले त्यो भनौँ सोच विचारमा चाहिँ खालि अर्कोलाई दुःख दिने, चोर्ने, ढाँट्ने, लुट्ने, भुट्ने यो गर्नुभयो भने के हुन्छ त? तपाईँ राक्षस हो। भगवान त यो संसारमा कहीँ कतै पनि छैन। तपाईँको सोच विचार, मेरो सोच विचार, हाम्रो सोच विचार, हाम्रो क्रियाकलापले चाहिँ निर्धारण गर्ने कुराहरू हुन् कि। त्यसैले यो कुरो तपाईँ हामीले मनन गरौँ, अगाडि बढौँ। धन्यवाद सेवारो।